खान लागेको खाना कि भलिबल चाहिँ पल शाह कि धीरज मगर?
हुन्छ के।
मानिलिनुहोस् तपाईँलाई दुईजनामा एकजनाले प्रपोज गर्यो, कसको स्वीकार गर्नुहुन्छ?
हजुर। नेपालमै अब वर्दीमै रहेर देशको रक्षा गर्छु भन्दा पनि विभिन्न कुराहरूले छेकिरहेको हुन्छ। अब हाम्रै।
धेरै साथीहरू अथवा धेरै केटा साथीहरूको प्रपोज पनि आउँछ होला। सामान्य पेसा व्यवसाय नर्स डाक्टरहरू नरोजेर पुलिस भर्ती हुनु आएर लाउरे नै हुनुपर्ने चाहिँ के छ त्यस्तो राज? स्वागत छ हजुरलाई कालीगण्डकी अनलाइन टिभीमा।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम निरुता थापा मगर। मेरो घर चाहिँ यहीँ बरेङ गाउँपालिका सुखौरा हो।
हजुर।
बसाइ चाहिँ गलकोट नगरपालिका थालीपोखरातिर बस्छु अहिले चाहिँ।
अनि अहिले के को सिलसिलामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले म यतिकै यहाँभन्दा पहिला काठमाडौँतिर थिएँ, अहिले चाहिँ गाउँमा छु। म चाहिँ आर्मी पुलिसतिर ट्राई गर्दै।
ए, भर्ती हुने तर्खरमा हुनुहुन्छ। जो सामान्य पेसा व्यवसाय नर्स डाक्टरहरू नरोजेर पुलिस भर्ती हुनु आएर लाउरे नै हुनुपर्ने चाहिँ के छ त्यस्तो राज?
हजुर। अब यस्तो हो, गाउँमा यही गाउँले परिवेशमा हुर्क्यौँ होइन, अनि सब्जेक्टहरू पनि गाउँमा त्यस्तै हो, त्यही किसिमको हुन्छ नि त सबै कुराहरू।
हजुर।
त्यसले गर्दा अब हामी एकदम टाढा टाढा धाउनु पर्थ्यो कि स्कुल। म चाहिँ दिनको 6-7 घन्टा हिँडेर पढ्नु पर्थ्यो कि।
हजुर।
मैले 9-10 क्लास चाहिँ त्यसरी पढेको हो। त्यो गर्दा चाहिँ अरूले पनि के बाहिरबाट भन्ने कुराहरू हुन्छ नि त, तँ चाहिँ यो गर्दा फिट हुन्छ होला ओ भन्ने, त्यसले गर्दा पनि आफूलाई गरौँ गरौँ लाग्दो रहेछ कि।
आन्तरिक चाहना, हजुरको चाहना के छ र बाहिरबाट भन्दा चाहिँ अरूले के भन्छन् भन्दा पनि हजुरले आफ्नो मनबाट आएको कुरा गर्नुभयो भने न सफल हुनुहुन्छ होला, नभए बाहिरबाट आएको सुझावले त पक्कै पनि सफल भइँदैन होला।
त्यो त हो, तर पनि अब हजुर आफूलाई पनि लाग्या हो, अनि घरबाट पनि मम्मीले अरूको सपोर्ट त खासै छैन मेरो।
आफूलाई पनि लाग्यो हो कति कतै कतै। ए, ठ्याक्कै घरको कुराकानी आयो। घरमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
हजुर। मेरो घरमा मम्मी हुनुहुन्छ, अनि हामी चाहिँ म चाहिँ मामा घर बस्छु, 12-13 वर्ष भयो है। अनि घरमा चाहिँ मेरो मामा घर बाजे बोजू हुनुहुन्छ। अनि
मामा घर चाहिँ कहाँ?
मेरो त्यही गलकोट नगरपालिका, हजुर, थालीपोखरा हो।
गलकोटमै हुनुहुन्छ। विशेष गरेर आज तपाईँलाई पहिलोपटक भेटिरहँदा तपाईँको जीवनयापन कसरी चलिरहेको छ र आगामी योजनाहरू के छ र तपाईँले सँगै भलिबल पनि खेल्नुहुन्छ भन्ने जानकारी भएपछि मैले हजुरलाई कुराकानीमा जोडेको है।
हजुर।
भलिबल कतिको मनपर्छ हजुरलाई? भलिबल र फुटबलमा कुन मनपर्छ?
भलिबल।
भलिबल मनपर्छ।
हजुर।
कति भयो हजुर भलिबल खेल्न थाल्नु भएको?
भलिबल म त त्यस्तो खासै धेरै भएको छैन। अब गाउँतिर गेम अलिक खेल्न जाँदा पनि हामी जाँदाखेरि अलि नराम्रो दृष्टिले हेर्ने के, केटी भएर हिँडिरहेछ भन्ने यस्तो कुराहरू आउँथ्यो कि।
हजुर।
अनि म चाहिँ धेरै भएको छैन, म 11 क्लासमा पढ्दाखेरि, अहिले +2 क्लियर गरेर बसेको हो म।
ए हजुर।
11 क्लियर गरिसकेपछि चाहिँ हाम्रो राष्ट्रपति रनिङ सिलमा मेरो स्कुलबाट कोही हुनुहुन्थेन के खेल्ने, अनि बहिनीहरू कोही नै, साथीहरू पनि। अनि त्यसमा पनि सर्भिस कटाउने पनि कोही नभएर होइन, मलाई चाहिँ सरहरूले इन्फर्म गर्नुभएको थियो। म त्यति बेला चाहिँ 11 क्लास क्लियर गरेपछि म 12 क्लासमा चाहिँ घरमै बसिरहेको अवस्था थियो। मैले घरमै बसेर आफ्नै एउटा फ्यामिली उसले गर्दा, कन्डिसनले गर्दा म घरमै बसेर पढ्दै थिएँ। त्यो अवस्थामा सरले चाहिँ फोन गरेर बोलाउनु भएको थियो। अनि त्यति बेला फर्स्ट टाइम नेटमा सर्भिस हान्नेसम्म त्यति बेला भएको हो, धेरै भएको छैन।
ओके।
म फिङ्गर हान्न सिकेँ पनि लगभग त्यही 1 वर्ष जति भयो म हल्का भलिबल छोप्न सक्ने भएको।
अहिले प्र्याक्टिसमै हुनुहुन्छ, ट्रेनिङ सेन्टरै बस्नु भएको छ कि के छ अहिले चाहिँ भलिबलको?
अहिले छैन।
ट्रेनिङ सेन्टर बस्नु भएको छैन?
हजुर।
अहिलेसम्म कतिवटा म्याच खेल्नु होला?
अहिलेसम्म म 3-4वटा म्याच खेलेँ।
प्राइज जितेको रेकर्ड छ?
जित्यो।
ए
म फर्स्ट टाइम म गलकोट भलिबल ट्रेनिङ सेन्टर गएँ।
ए हजुर।
अनि गाउँमा त हाम्रो टिम पनि छैन अब। त्यसपछि त्यहाँ जाँदा साथीहरू भेट हुनुभयो। अनि त्यही क्रममा लकडाउनपछि हामी यहीँ जैमिनी गएको थियौँ। सेकेन्ड टाइम त्यही रनिङ सिल पछिको म्याच चाहिँ। अनि त्यति बेला हामी फाइनल प्रवेश गरेको थियो। अनि फाइनल म्याच नखेलेर घर आएको पनि हो त्यति बेला।
किन रिसाएर?
रिसाएर भन्दा पनि टाढाबाट गएको धेरै, अब गाउँतिर धेरै प्राइजको पनि हुँदैन।
ए हजुर।
हामी चाहिँ गाडी लगेर गएको टाढाबाट। अनि
अहिले त पछिल्लो समयमा त धेरै राम्रो प्राइस भइरहेछ नि त, भनेको महिलातर्फको गेमहरू पनि राम्रोसँग खेलाइरहेको अवस्था छ गाउँघरमा पनि होइन?
हजुर,
अहिले चाहिँ अब के जीविकोपार्जन, खेलबाट जीविकोपार्जन गर्न सकिएला त?
त्यस्तो लाग्दैन, त्यो आफ्नो इच्छा जस्तो लाग्छ कि मलाई चाहिँ भलिबल होइन, मनोरञ्जनको लागि जस्तो।
भनेको मनोरञ्जनको लागि मात्रै खेल्ने?
अब म त एउटा साधारण भइहालेँ होइन, खेललाई अब माया गर्ने मान्छे भइहालेँ, खेलप्रेमी, खेलमै खेलेर हिँडिराख्ने दाईहरू कतिपय हुनुहुन्छ नि त, हाम्रै ठाउँहरूको दाईहरू पनि, उहाँहरूले पनि खै त्यस्तो भलिबलैबाट आफ्नो जीवन माथि पुर्याएको म देख्दैन। एउटा आफ्नो नामको लागि चाहिँ खेल्छ अहिले।
ओके, हुन्छ, हामी कुराकानी निरन्तर गर्दै जानेछौँ। रुचि हुन्छ नि?
रुचि मेरो गाउन पनि गाउँछु, हल्का गाउने।
ए यति राम्रो मान्छे भलिबल खेल्न हिँड्नुहुन्छ, गाउनुहुन्छ होइन, धेरै साथीहरू अथवा धेरै केटा साथीहरूको प्रपोज पनि आउँछ होला।
हजुर।
के छ अहिलेसम्म आवेदन परिसकेको छ अथवा पर्दैछ के हो?
अब कतिपय परिसकेको पनि हो, पर्दै पनि छ।
हजुरले एक्सेप्ट गर्नुभएको छ कि भएको छैन?
एक्सेप्ट त गरेको।
ए, एक्सेप्ट पनि गरिसक्नु भएको छ भनेपछि अलरेडी प्याक हुनुहुन्छ है। विशेष गरेर गीत सङ्गीतमा कस्तो गीतहरू गाउनुहुन्छ? गाउँघरमा गाइने टिपिकल हो कि अथवा लोक पप खालको, कस्तो खालको गीत गाउनुहुन्छ?
टिपिकल गीतहरू हो प्राय हाम्रो मम्मीहरूले गाउँदाखेरि गाउन हिँड्थेँ म चाहिँ।
ओके।
अनि अहिलेको नयाँ भाकाहरू पनि त्यति मलाई थाहा हुँदैन के। अनि पुरानो पुरानो भाकाहरू अनि मेरो साथीहरूको गाउँतिर कतै गएँ भने मैले गाउँदा उहाँको मान्छेलाई नै थाहा हुन्न के, ओ कति भयो नानी गाउन लागेको, अनि हामीलाई नै थाहा नहुने पुरानो पुरानो भाका गायो भन्नुहुन्छ कि अङ्कलहरूले पनि। म चाहिँ टिपिकल पुरानै लोक भाकाहरू।
त्यही त, हिजो हामीले हिजो एउटा कार्यक्रममा चाहिँ तपाईँलाई गीत गाएको देखेँ मैले पनि होइन, निकै राम्रो स्वरमा गीत गाउनुभएको थियो।
हजुर
आज हाम्रो कालीगण्डकी अनलाइन टिभी हेर्ने दर्शक महानुभावहरूलाई थोरै सुनाउनुहुन्छ, तपाईँको परिचय पनि हो होइन, फेरि एउटा प्यासन जस्तो भइहाल्यो, एउटा मनोरञ्जनको लागि पनि हुन्छ।
हजुर हजुर।
ल सुरु गरौँ न है।
के गाउने होला त?
गाउनु न के, अलि यता आउनु त, अलि यता स्याडो पऱ्यो।
यता।
Okay okay.
ए सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तर्पेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। यति नै।
निकै मिठो स्वरमा गीत गुनगुनाउनु भयो, निकै पुरानो। तपाईँलाई मनपर्ने पनि हो कि यो वास्तविक जीवनमा आइपरेको कुरालाई टपक्क टिप्नु भएको के हो खास?
होइन, मलाई चाहिँ यस्तै मनपर्छ।
पुरानो पुरानो गीतहरू मन पराउनुहुन्छ।
हजुर, पुरानो पुरानो।
जस्तै अघि कुराकानीमा जोडेका थियौँ हामीले, तपाईँको बाबा मम्मीले गीत गाउने गीतहरू पनि गाउँछु भन्नुभएको थियो होइन, सुनाउनुहुन्छ हामीलाई? पुरानो सालैजो कौडाहरू छन् भने झाम्रे।
सालैजोहरू
हजुर।
त्यति राम्रो त आउन, ट्राई गर्छु ल।
ओके, हस्, हुन्छ।
अब के गाउने होला, रोक्न है। मेरो माया सरर सुखौरा गाउँ पर्यो, थर मगर सरर निरुता नाउँ पर्यो। थर मगर सरर
यति मिठो गीत गुनगुनाउनुहुन्छ, गीतसँगै भलिबल पनि खेल्नुहुन्छ, बाहिर बाहिर हिँड्नुपर्छ, धेरै मान्छेहरूसँग चिनजान गर्नुभएको छ होला पक्कै पनि।
हजुर
आगामी जीवनयापन गर्नको लागि भनौँ बिहे गरेर परिवारमा सामेल भइसकेपछि यो अवस्था नहुन सक्छ, त्यो बेलाको लागि के सोच्नु भएको छ?
हजुर।
फेरि परिवारले पनि नपचाउला,
त्यो त पछिको लागि त अरू खै केही सोचेकै छैन।
बुझ्नेले बुझिदिएपछि हुन्छ।
हजुर हजुर।
अब ठ्याक्कै भनिदिनुहोस्, अब भलिबल खेलेरै अगाडि बढ्नुहुन्छ अथवा पढाइलाई निरन्तर अगाडि बढाउनुहुन्छ कि लाउरे बन्नुहुन्छ?
जबसम्म अब नेपालमै अब वर्दीमै रहेर देशको रक्षा गर्छु भन्दा पनि विभिन्न कुराहरूले छेकिरहेको हुन्छ। अब हाम्रै एजहरू नै भनौँ न, अनि प्रयास गर्दा गर्दै उमेरले नेटो काटे त अब केही भन्नु नै छैन। अब जबसम्म आफ्नो सबै कुराले साथ दिन्छ नि तबसम्म चाहिँ म त्यसमै कोसिस गर्छु।
त्यसकै सेवा गर्ने लाउरे नै बन्ने भन्ने योजनामा हुनुहुन्छ।
हजुर।
अन्तिममा सम्पूर्ण तपाईँ जस्तै बन्न चाहने, खेलाडी बन्न चाहने र गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउन चाहनेहरूलाई अब टिपिकल यसरी गाउँघरमा गाइने गीतहरू पनि आजभोलि निकै फेमस हुन सकेको छ कि त्यसको लागि तपाईँले के भन्नुहुन्छ सम्पूर्ण हेर्ने दर्शक महानुभावहरूलाई?
अब नयाँ बजारमा आउने गीतहरू त एकदमै सुनिराख्ने होइन, तर हाम्रो टिपिकल गीतहरूलाई पनि मेरै साथीहरूले पनि प्राय प्राथमिकता दिनुहुन्न, मैसँग हिँड्ने साथीहरूले पनि।
हजुर,
तर धेरै कुराहरू हाम्रै गाउँ हाम्रै क्षेत्रमा लुकिरहेको छ, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अन्तिममा यस कालीगण्डकी अनलाइन टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु।
मैले अझै अन्तिममा हजुरलाई चाहिँ दुई चार कुरा सोध्न चाहेँ। हजुरलाई नेपाली सिने जगत क्षेत्रमा प्रदीप खड्का कि अनमोल केसी,
के भन्ने, कुन रोज्ने?
एउटा एउटा रोज्नुहोस्, कुनै एउटा रोज्नु पर्दा चाहिँ
हजुरले भनिदिनुहुन्छ के?
मानिलिनुहोस् तपाईँलाई दुईजनामा एकजनाले प्रपोज गर्यो, कसको स्वीकार गर्नुहुन्छ?
कसको स्वीकार गर्ने?
पिक्चर त देख्नु भएको छ,
पिक्चर त देखिरहेको छु।
एउटा रोज्नुहोस्।
अनमोल केसी।
त्यसै गरी अहिले निकै चलेको चाहिँ पल शाह कि धीरज मगर?
पल्सा।
पल शाह।
हजुर।
पल शाह चाहिँ किन?
किन यही क्वेसन आउँछ भन्ने?
पल शाह चाहिँ किन मन पर्यो हजुरलाई?
पल्सा चाहिँ उहाँको म्युजिक भिडियोहरूदेखि लिएर फिल्मी भिडियोहरू सबै एकदम राम्रो छ। अनि
त्यसो भए गीत सङ्गीत कि साथी, कुन रोज्नुहुन्छ?
साथी
यताबाट साथी रोज्नु पर्यो अथवा यताबाट चाहिँ गीत सङ्गीत रोज्नु पर्यो?
ल, म त साथी नै रोज्छु।
साथी रोज्नुहुन्छ। खाना लागेको खाना कि भलिबल?
भलिबल खेल्न नआए पनि भलिबल भनेपछि त खाना नै छोडौँ छोडौँ हुन्छ।
आमा कि बाबा?
आमा।
आमा। हुन्छ, धेरै रमाइलो कुराकानीमा जुट्यौँ। यो संयोगले भेट गराएको हजुरसँग। आगामी तपाईँको जीवन सहज र सरल तरिकाले अगाडि बढोस्, शुभकामना व्यक्त गर्दछु र कालीगण्डकी अनलाइन टिभीमा यसरी कुराकानी गर्ने समय दिनुभयो, त्यसको लागि धन्यवाद छ हजुरलाई।